नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
राष्ट्रिय खेलकुद परिषद नेपालको आयोजनामा बागलुङका छात्रा विद्यार्थीलाई आत्मसुरक्षा सम्बन्धी तालिम दिइएको छ। जिल्ला खेलकुद विकास समिति बागलुङको संयोजनमा सम्पन्न भएको राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रममा छात्राहरूलाई अरूले आक्रमण गर्दा आफ्नो सुरक्षा कसरी गर्ने भन्ने जानकारी तथा प्रशिक्षण दिइएको छ। तालिमले आफूहरूमा आत्मविश्वास बढाएको र अरूले आक्रमण गर्दा आफ्नो सुरक्षा कसरी गर्ने बारेमा राम्रो सिकाइ भएको प्रशिक्षार्थीहरूले बताएका छन्। पछिल्लो चरणमा नारीहरूमा बलात्कारका घटना बढ़िरहेको अवस्थामा यस तालिमले कसैले नारीमा जबरजस्ती गर्न खोजेमा प्रतिकार गर्न सक्ने आत्मविश्वास बढेको सहभागीहरूको भनाइ छ। तालिममै सहभागी भएकी विद्या मन्दिर माध्यमिक विद्यालयकी ममता भण्डारीले तालिममा अरूलाई कसरी लक लगाएर प्रतिकार गर्ने र आफ्नो सुरक्षाको लागि कसरी लड्ने भन्ने बारेमा ज्ञान प्राप्त गरेको बताइन्।
विश्व हिमोफिलिया सोसाइटीको सहयोगमा वीरगंजमा हिमोफिलिया रोगबारे महिलाहरूलाई जानकारी गराएको छ। नेपाल हिमोफिलिया सोसाइटी वीरगंजले आयोजना गरेको कार्यक्रममा काठमाडौँ स्थित वीर अस्पतालका डाक्टर नीरज कुमार सिंहले हिमोफिलिया रोगबारे उपस्थित महिलाहरूलाई विस्तृत रूपमा जानकारी गराएका थिए। सो अवसरमा डाक्टर सिंहले हिमोफिलिया रोगबारे जानकारी गराउँदै यो रगत सम्बन्धी विकृति हो, हिमोफिलिया भएका व्यक्तिहरूको अंगबाट साधारणतया सजिलै रक्तस्राव हुन्छ, साथै रोकिन गाह्रो हुन्छ भन्दै रगतमा धेरै तत्वहरू हुन्छन्, रगत जमाउने तत्वहरू कमी भएको व्यक्तिलाई हिमोफिलिया रोग लागेको भन्न सकिने बताएका थिए। उनले हिमोफिलिया भएका व्यक्तिहरूमा रगत जमाउन आवश्यक पर्ने कोआगुलेसन फ्याक्टर तत्व कमी भएपछि यो रोग लाग्छ र यसको उपाय तथा उपचार चोटपटक लाग्नुबाट बचाउनु रहेको बताएका थिए।
मानिसको जीवनमा सबैभन्दा महत्वपूर्ण रहेको पानीको स्वच्छताको विषयमा सरकारवाला निकाय गम्भीर हुनुपर्नेमा जोड़ दिएको छ। भरतपुर खानेपानी व्यवस्थापन बोर्डको आयोजनामा खानेपानीको सुरक्षा योजना सम्बन्धमा सरकारवालाहरूको छलफल कार्यक्रममा पानीको स्वच्छता अन्य खानेकुरा भन्दा महत्वपूर्ण भएको बताइएको हो। खानेपानी सुरक्षा समितिका संयोजक भीमनारायण पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले खानेपानीको विषयमा खेलबाड नगर्न बोर्ड र उपभोक्ता समितिलाई निर्देशन समेत दिइन्। उनले खानेपानी स्वच्छ पानीको पहुँच बाहिर रहेका जनतालाई छिट्टै पानी वितरण गर्ने प्रणालीको विकास गरिने बताइन्। सो अवसरमा भरतपुर खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक प्रजापति दाहालले करिब 37% महानगरका जनता बोर्डको पहुँचभन्दा बाहिर रहेकोले उनीहरूलाई समेट्ने योजना बनिरहेको बताए।
युवाहरूको व्यक्तित्व विकास तथा सामाजिक गतिविधिमा सक्रिय रोट्र्याक्ट क्लब इटहरीले आफ्नो 11औं स्थापना दिवस भव्यताका साथ सम्पन्न गरेको छ। इटहरी स्थित युवा विकास केन्द्रको सभा हलमा सम्पन्न कार्यक्रममा क्लबलाई विभिन्न समयमा महत्वपूर्ण योगदान गर्ने एक दर्जन बढ़ी सामाजिक संघ संस्थालाई कदर पत्रद्वारा सम्मान गरेको छ। रोट्र्याक्ट क्लबको स्थापना दिवसमा वर्षभरि रोट्र्याक्ट क्लबले गरेको सामाजिक कार्यमा सहयोग गर्ने रोट्र्याकका पूर्व अध्यक्ष विकल पौडेल, कस्तुरी कलेज, प्राथमिक स्वास्थ्य केन्द्र, हेल्पिङ युथ, आकाश इन्स्टिच्युट, युवा विकास केन्द्र, उद्योग वाणिज्य संघ इटहरी लगायतका अन्य सामाजिक संघ संस्थालाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा क्लबका चार्टर्ड सेक्रेटरी होमनाथ धमलाले रोट्र्याकले शुरूआतको समयदेखि अहिलेसम्म गरेका सामाजिक कार्यहरूको बारेमा जानकारी गराएका थिए। उक्त क्लबले सन् 2017मा मात्रै 155 सामाजिक कार्यहरू गरेको सेक्रेटरी धमलाले बताए। सन्धिखर्क नगरपालिकाको आयोजनामा पशु प्रजनन नस्ल सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा मन्तव्य राख्दै सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषालले पशुपालन गरेर मनज्ञ आमदानी गर्नुपर्ने बताएका छन्। उनले कृत्रिम गर्भधानले उन्नत जातका पशुहरूको उत्पादन हुने भएकाले यसको प्रयोगमा जोड़ दिनुपर्ने बताए। कार्यक्रममा जिल्ला पशु सेवा कार्यालयका प्रमुख डाक्टर लोकनाथ पौडेलले सहजीकरण गर्दै कृत्रिम गर्भधानको महत्वका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा नगर उपप्रमुख ठाकुर कुमार विक, प्रमुख प्रशासकीय अधिकृत जीवन ग्यावाली, पत्रकारहरू, सहयोगी बीसी प्रेम नारायण आचार्य लगायतको उपस्थिति रहेको थियो। जीवन ग्यावालीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पशु सेवा शाखाकी प्रमुख राधा पाण्डेले सञ्चालन गरेकी थिइन् भने रेशमीराज ग्यावालीले स्वागत मन्तव्य राखेका थिए।
सवारी दुर्घटना न्यूनीकरणका लागि झापामा ट्राफिक प्रहरीले राडार गनको प्रयोग शुरू गरेको छ। बढ्दो सवारी दुर्घटना नियन्त्रणका लागि पूर्व पश्चिम राजमार्गमा राडार गन प्रयोगमा ल्याएको हो। सवारी दुर्घटना बढेसँगै चेक जाँचलाई तीव्रता दिएको ट्राफिक प्रहरीले राडार गन मार्फत सवारीको गति मापन गर्न थालेको हो। सड़कमा गुड्ने सवारी साधनको गति मापनका लागि राडार गन प्रयोग गरिएको ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। राडार गनले प्रति घण्टा 21 देखि 170 प्रति किलोमिटर गुडेको सवारीको गति मापन गर्न सक्छ। रेडियो रेको सहायताबाट करिब आधा किलोमिटरको दूरीमा गुडेको सवारीको अगाडि र पछाडि दुवैतिरबाट यसको गति मापन गर्न सकिन्छ। राजमार्गमा अत्यधिक गतिका कारण सवारी दुर्घटना भइरहेकाले राडार गन मार्फत सवारीको गति मापन गर्न थालिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। बढी दुर्घटना भइरहेका स्थलमा ट्राफिक प्रहरी राडार गन सहित खटिन थालेको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रहरी सहायक निरीक्षक यामबहादुर खड्काले बताए।
राष्ट्रिय किसान आयोगले दर्ता अभिलेखीकरण भएका किसान संघ संगठनको क्षमता अभिवृद्धि तथा सचेतीकरण सम्बन्धी 2 दिने तालिम सम्पन्न गरेको छ। किसान आयोगले उठाएको विषय सर्वसाधारण किसान समक्ष पुगेको छ छैन, उनीहरूको समस्या के छ, कसरी क्षमता अभिवृद्धि गर्न सकिन्छ भनेर तालिमको आयोजना गरेको आयोगकी सदस्य बसन्ती घिमिरेले जानकारी दिइन्। तालिममा सहभागीहरूले किसानका धेरै समस्या रहेको, नियम कानून नबन्नु, किसान अदालतको व्यवस्था नहुनु, भूमिको व्यवस्थापन नहुनु जस्ता कुरा उठाएका थिए। प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 का संघ संगठनका प्रतिनिधिहरूका लागि दिइएको तालिम प्रदेश 4 का सदस्य भानुभक्त सिगदेल, भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयका सचिव यमनारायण देवकोटा, प्रशिक्षक ऋषिराम भूषाल, महिला सहकारीकी बीना सुवेदी, रेणुका पोखरेल, राज्यलक्ष्मी खत्री लगायतले बोलेका थिए।
सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसार प्रत्येक सार्वजनिक निकायले हरेक 3 महिनामा सूचना अद्यावधिक गर्नुपर्ने व्यवस्था गरेको छ। हरेक चौमासिकमा सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले सार्वजनिक सुनवाई गर्नुपर्ने ऐनले व्यवस्था गरेको छ। पर्वतमा भने स्थानीय तह कार्यान्वयनमा आएपछि कुनै पनि स्थानीय तहले सार्वजनिक सुनवाई नगरेको पाइएको हो। नेपाल पत्रकार महासंघ पर्वत शाखाले सूचनाको हक विद्यमान अवस्था र कानूनी प्रावधान विशेष अन्तर्क्रियामा स्थानीय निकाय कार्यान्वयनमा आएपछि सार्वजनिक सुनवाई नभएको पाइएको हो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले स्थानीय तह कार्यान्वयन भए पनि जनतालाई सूचनाको दायित्व कुनै पनि निकायले पूरा नगरेको बताएका हुन्। 7 स्थानीय तह भएको पर्वतमा कुनै पनि निकायले अहिलेसम्म सार्वजनिक सुनवाई नगरेको कार्यक्रममा बताइएको हो।
मोरङको बेलबारी नगरपालिका 4 इमानसिंह चोक नजिकै नगरपालिकाको सहयोगमा जातीय संग्रहालय निर्माण शुरू भएको छ। बेलबारी नगरपालिकाको 7 लाख सहयोगमा जातीय ऐतिहासिक औजारहरूको संग्रहित गर्ने गरी संग्रहालय निर्माण शुरू गरिएको हो। स्थानीय चन्द्रकला सिखुनखेले करिब 20 लाख रूपियाँ पर्ने एक कट्ठा जमिन संग्रहालय निर्माणका लागि उपलब्ध गराएपछि दलित समुदायका ऐतिहासिक औजारहरू संग्रहित गर्ने गरी निर्माण कार्य शुरू गरिएको र निर्माण सम्पन्न गर्नका लागि करिब 50 लाख लाग्ने निर्माण समितिका सदस्य तथा वडा सदस्य चन्द्रकुमार मग्रान्तीले बताए। संग्रहालयमा सामुदायिक हल समेत निर्माण भइरहेको उनले बताए। बहुपयोगी सामुदायिक हल सहितको भवन निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रका सबै जातिका मानिसहरूलाई सामाजिक कार्य, विवाह, व्रतबन्ध, सांस्कृतिक कार्यक्रम लगायतका लागि महँगा पार्टी प्यालेसहरू पुग्नुपर्ने झन्झट अन्त्य हुने विश्वास गरिएको छ।
कपिलवस्तुको जमुनी, हरिवंशापुर, बिजवा र बरकुल गाउँको खेतीयोग्य जमिन जलमग्न भएको छ। आइतबारबाट अविरल रूपमा वर्षा शुरू भएपछि मायादेवी गाउँपालिकाको अधिकांश भागहरू खेतीयोग्य जमिन जलमग्न भएका छन्। मायादेवी गाउँपालिकाको वडा नम्बर 8 को करिब 700 बिघा धान रोप्ने खेत जलमग्न हुँदा किसानहरू चिन्तित बनेका छन्। बिजवाको जमुनी, हरिवंशापुर, बिजवा र बरकुल गाउँको बीचमा रहेको धान खेती ठाउँ जलमग्न भएपछि रोपाई भएको करिब 300 बिघा धान खेती बाढ़ीले बगाएको छ। जलमग्न भएको ठाउँमा सिसै नदीको तटबन्ध जीर्ण भएकोले जलमग्न भएको स्थानीयहरूले बताएका छन्। बिजवा दक्षिण भारतको सिमानामा पर्ने सिसवा र मझौली सागरमा भारत सरकारले सिंचाईको लागि फाटक लगाई पानी थुनेकाले यस्तो समस्या आएको हो। भारतले आफ्नो सीमा क्षेत्रभित्र सिंचाईको लागि बनाएको अग्लो तटबन्ध र फाटकले यस्तो समस्या वर्षौंदेखि आइरहेको वडा अध्यक्ष कृष्ण नारायण तिवारीले बताएका छन्।
फ्रान्समा निर्मित गाडी पीयूजी ओटको शोरूम पोखरामा उद्घाटन गरिएको छ। नयाँ बजारमा अवस्थित गण्डकी ट्रेड हाउसले पीयूजी ओटका 3 भेरिएन्ट सहित पोखरा शोरूमको प्रदेश नम्बर 4 का आर्थिक मामिला मन्त्री किरण गुरुङले उद्घाटन गरे। मन्त्री गुरुङले आर्थिक समृद्धिसँग व्यापार व्यवसाय जोडिएको बताए। उनले कर नतिर्ने नेपाली नागरिक हुन नसक्ने धारणा राखे। उद्घाटन कार्यक्रममा सभासद समेत रहेका सो शोरूमका संचालक बिन्दु कुमार थापाले आफूले रोजगारको सिर्जनाका लागि पनि यो व्यवसायमा हात हालेको बताए। लन्च गरिएका गाडी मध्ये पीयूजी ओट 3008 को मूल्य 1 करोड़ 13 लाख र 1 करोड़ 26 लाख, पीयूजी ओट 5008 को मूल्य 1 करोड़ 33 लाख छ भने 2008 को मूल्य 82 लाख रहेको शोरूमका म्यानेजिङ डाइरेक्टर सौगात थापाले बताए।
सोमबार बेलुकीदेखि आएको अविरल वर्षाका कारण रंगेली काने पोखरी सड़क खण्ड अन्तर्गत दरबेसाको अधिकांश ठाउँमा पानीका कारण बाटोमा रहेको खाल्डाखुल्डीमा पानी जमेपछि सोमबारदेखि यातायात बन्द भएको छ। विराटनगर उर्लाबारी सड़क खण्ड अन्तर्गत सुनवर्सी नगरपालिका 9 स्थित भेडुवा स्थान नजिकै रहेको कलभट गत साउन महिनामा आएको बाढ़ीले क्षति पुर्याएर भत्किएपछि सो स्थानमा जोखिमपूर्ण रूपमा यातायात सञ्चालनमा आइरहेको छ। उक्त कलभट निर्माणका लागि जोशिला संकल्प विराटनगरले 2074 चैत्र महिनामा 54 लाख रूपैयाँमा ठेक्का लिएर काम गरे तापनि बाइपास बाटोसम्म सामान्य मात्रै बनाएर यातायात सञ्चालनमा जसोतसो भए तापनि हालमा आएर सो बाइपास बाटो समेत पानीले भत्किएपछि अहिले अत्यन्त जोखिमपूर्ण तरिकाले सर्वसाधारणहरू यात्रा गर्न बाध्य भएका छन्।
मोरङको पथरी शनिश्चरेमा वैशाख 1 गतेदेखि सुरु भएको वर्ल्डलिङले छोटो समयमा ग्राहकलाई पुरस्कृत गरेको छ। मोरङ पथरी शनिश्चरे तुलसी तुनियालाई एन्ड्रोइडको मोबाइल प्रदान गरेको छ। पथरी शनिश्चरेमा सञ्चालनमा आएको 3 महिनामा 1000 प्रयोगकर्ता रहेको दमक शाखाका टेक्निकल सुपरभाइजर सुभाष कार्कीले जानकारी दिए। ज्येष्ठसम्मको तथ्याङ्क हेर्दा 2,50,000 प्रयोगकर्ता रहेको र 20 एमबिपिएस देखि माथि जति पनि चलाउन सक्ने दमक शाखा प्रमुख राजन तिमिल सिन्हाले बताएका थिए। सो कम्पनीको नेटवर्क प्रयोगकर्ताले नेट सँगसँगै एचडी च्यानलको आईपीटीभी निशुल्क प्रदान गर्दै आएको र ब्रान्डेड कम्पनीको इलेक्ट्रोनिक सामान भएकाले चट्याङले हान्ने सम्भावना कम रहेको तिमिल सिन्हाले बताए।
पुतली बजार नगरपालिकाको बजेट 73 करोड़ 37 लाख 17 हजार नगर सभाबाट पारित भएको पत्रकार सम्मेलन आयोजना गरी सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै उपप्रमुख महेश पुरीले चालू खर्चमा 8 करोड़ 52 लाख, पुँजीगततर्फ 49 करोड़ 84 लाख र सामाजिक सुरक्षा खर्चतर्फ 15 करोड़ रूपैयाँ विनियोजन गरेको जानकारी दिए। आफ्नो काम, आफ्नो रोजगार, कृषि, पर्यटन र भौतिक निर्माण हाम्रो आधार भन्ने नारालाई कार्यान्वयन गर्न 14वटै वडाहरूका लागि 1 करोड़ 20 लाख रकम विनियोजन भएको छ। उक्त कार्यक्रममा समाजमा रहेका एकल महिला, दलित, जात जाति, विपन्न वर्ग र फरक क्षमता भएका अल्पसंख्यक जाति र युवा लाभान्वित हुनेछन्। उनले नगर गौरवका योजना र नगर स्तरीय योजनाहरूमा 2 करोड़ 39 लाख 94 हजार, भौतिकतर्फ 4 करोड़ 57 लाख र सामाजिकतर्फ 3 करोड़ 75 लाख बजेट विनियोजन भएको पुतली बजार नगरपालिकाका प्रवक्ता ख्यामनारायण अधिकारीले जानकारी दिए।
दाङको तुलसीपुरमा रहेको टरीगाउँ विमानस्थलमा विगत 3 महिनादेखि जहाज नआउँदा गौचरणको रूपमा प्रयोग हुँदै आएको छ। 2011 सालमा स्थापना भएर उडान शुरू गरेको दाङ टरीगाउँ विमानस्थल पटक पटक बन्द हुँदै सुचारू हुँदै आए पनि स्थिर रूपमा उडान नहुँदा स्थानीयहरूले शास्ति बेहोर्नु परेको छ। पछिल्लो समय तुलसीपुर उपमहानगरपालिकाले 6 महिनासम्म समिट एयरको जहाज हप्ता 2 पटक उडान भर्न सम्झौता गरी दाङमा हवाई सेवा शुरू गरेको थियो। तर पछिल्लो समय समिट एयरले 6700 वाट भाडा वृद्धि गरी 9 बढी भाडा दर कायम गरेपछि जिल्लामा यात्रुहरूको संख्या घटेसँगै हवाई फेरि अनिश्चित बनेको छ। नेपाल सरकारले करोडौं लगानीमा विमानस्थलको 750 मिटर धावन मार्ग कालोपत्रे समेत गरिसकेको छ। तर आजभोलि स्थानीयहरू जहाज नआउने एयरपोर्टको के काम भन्दै गाई बाख्रा चराउन प्रयोग गर्दै आएका छन्।
चापाकोट नगरपालिकाकी बलात्कार पीड़ित एक बालिकाले आफूले न्याय नपाएको बताएकी छन्। चैत 2 गते बलात्कारमा परेकी 13 वर्षीय सरिता अधिकारी नाम परिवर्तनले चापकोट नगरपालिका 9 सुन्तली टारमा रहेको गंगालाल माध्यमिक विद्यालयमा शिक्षण पेसामा रहेका रामभक्त आचार्यले आफूलाई बलात्कार गरेको बताइन्। सुन्तली टारमा घर रहेका शिक्षक रामभक्त आचार्यले ललाई फकै गरी आफूलाई बलात्कार गरेको उनले बताइन्। उनले बलात्कार गर्ने बेलामा बजारको नजिकै झाडीमा लगेर मोबाइल र मिठाई दिई बलात्कार गरेको जानकारी दिइन्। स्थानीय बोर्डिङ स्कूलको 8 कक्षामा अध्ययनरत उनी बलात्कारमा परेपछि स्कूल पनि जान छोडेकी छन्। विद्यालयका विद्यार्थीहरूले गिज्याउन र नबोल्न थालेपछि उनी विद्यालय जान छोडेको उनले बताइन्। अहिले उनी र उनकी आमा न्याय खोज्दै सरकारवाला निकायहरूको दैलोमा पुग्न थालेका छन्। चापाकोटको बलात्कार सम्बन्धी प्रहरी कार्यालयमा दर्ता भएको र दोषी खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक जयराज सापकोटाले जानकारी दिए।
प्रदेश आम संचार नीति 2075 माथि छलफल कार्यक्रमबारे धौलागिरी अञ्चलको सदरमुकाम बागलुङमा सम्पन्न भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 4 पोखराको आयोजनामा भएको छलफल कार्यक्रममा अहिले प्रदेशको आम संचार नीति किन आवश्यक पर्यो भन्ने कुरा अहिलेको प्रमुख कुरा हो। अहिलेको प्रदेशको राजधानी समेत विवादास्पद नभएको कारणले अहिले प्रदेशको लागि संचार नीति आम नीति हुने कार्यक्रममा सरोकारवालाले बताए। अहिले पनि यो वा त्यो नाममा मिडियामा विदेशी लगानी भित्रिन खोजिरहेको हुँदा यसलाई अरू व्यवसायमा जस्तो लगानी गर्न दिन नहुने धारणा राखेका थिए। आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 4 का निमित्त प्रमुख ध्रुव गिरीले आम संचारको विकाससँगै यसको गुणस्तर हुन जरुरी भएको बताए। प्रदेशको कानून सँगसँग बाजिन नहुने अहिले ल्याएको नीति त्यसैको सेरोफेरोमा रहेर काम अगाडि बढाएको गिरीले बताए।
स्थानीय निकायको निर्वाचन सम्पन्न भएको वर्ष दिन बितिसक्दा पनि मुगुका तीनवटा स्थानीय निकायका कार्यालय स्थायी रूपमा टुङ्गो नलाग्दा सर्वसाधारणले सेवा लिन भने हैरानीमा परेका छन्। मुगुको छायानाथ रारा नगरपालिकाको कार्यालय भने स्थायी रूपमा सदरमुकाम गमगढीमा कामकाज गर्दै आएको छ। त्यस्तै सोरु गाउँपालिकाको कार्यालयको हालसम्म टुङ्गो नलाग्दा 2 दिनको पैदल लगाएर सदरमुकाममै आएर स्थानीयले सेवा लिँदा स्थानीयले स्थानीय सरकारको अनुभूति नै गर्न सकेका छैनन्। त्यस्तै खत्याड गाउँपालिका र मुगु कार्मारोग गाउँपालिकाको कार्यालय सदरमुकाम गमगढीमा सम्पर्क कार्यालय रहेको भए पनि अस्थायी कार्यालय भने खत्याडको माझचौर र मुगुम कार्मारोग गाउँपालिकाको पुलमा राखिएको छ। सदरमुकाम पुग्न हैरानी भएपछि स्थानीय र जनप्रतिनिधिले सोरु गाउँपालिकाको कार्यालय अस्थायी रूपमा भए पनि गाउँमै राख्न माग गरेका छन्।
रातिदेखि भइरहेको अविरल वर्षाका कारण आर्थिक राजधानी वीरगंजको विभिन्न स्थान डुबानमा परेको छ। वीरगंजको शिरपुर पानी ट्याङ्की, जिल्ला प्रशासन कार्यालय, पर्सा परिसर, नगवा, रामगढवा लगायतका क्षेत्रहरू डुबानमा परेका हुन्। त्यसैगरी वीरगंजको मुख्य बजारको रूपमा रहेको आदर्श नगर क्षेत्र, कृष्ण अस्पताल, नारायणी अस्पताल आसपासका क्षेत्रमा समेत पानीको निकास रोकिएका कारण सर्वसाधारणले सास्ती बेहोरेका छन्। वर्षाको पानी नालाबाट राम्रोसँग निकास नभएपछि कतिपयको घर तथा पसलहरूमा पनि पानी छिरेको छ। घर तथा पसलबाट निस्कने फोहोरहरू जथाभावी सड़क र नालामा नै फाल्ने गरिएको कारण नाला जाम भएर वर्षेनी पानी पर्ने बित्तिकै वीरगंजका अधिकांश सड़कहरू तालमा परिणत हुने गरेका छन्। नगर क्षेत्रमा एकीकृत मझौला शहरी वातावरण सुधार परियोजना अन्तर्गत नाला निर्माणको काम सम्पन्न भइसकेका ठाउँमा समेत पानीको निकास नभएको गुनासो नगरवासीले गरेका छन्।
एबी न्यूज खबरले इटहरी ब्यूरो अन्तर्गत रहेका आफ्ना संवाददाताहरूलाई खबर सम्प्रेषण तथा प्रविधि सम्बन्धी विषयवस्तु समावेश गरेर तालिम दिएको छ। नेपाली टेलिभिजनको सर्वेक्षणबाट नेपाली टेलिभिजनमा सबैभन्दा बढी हेरिने खबर च्यानल बन्न सफल एबी न्यूज खबरले आफ्ना संवाददाताहरूको क्षमता अभिवृद्धिका लागि तालिम प्रदान गरेको हो। इटहरी ब्यूरो अन्तर्गतका खबर संवाददाताहरूका पुनर्ताजगीका लागि सञ्चालन गरिएको तालिममा एबी न्यूज नेटवर्क प्रणालीका अध्यक्ष भास्कर राज राजकर्णिकरले एबी न्यूज खबरका विगतदेखि अहिलेसम्मको अवस्थाका विषयमा सहजीकरण गरेका थिए। बजार निर्देशक कमल शाहले बजारसँग सम्बन्धित विषयवस्तु, केन्द्रीय ब्यूरो प्रमुख राजु श्रेष्ठले खबरका विषयहरू र प्रोडक्सन प्रमुख राजु श्रेष्ठले क्यामेरा र दृश्य खिच्ने विषयमा सहजीकरण गरेका थिए। कार्यक्रम संयोजक इटहरी ब्यूरो प्रमुख सचिन पोखरेलले ब्यूरोले गर्दै आएका गतिविधिहरूका विषयमा जानकारी गराए।
जलेश्वर नगरपालिकाका बहुसंख्यक वडा अध्यक्ष आइतबारदेखि आन्दोलनमा उत्रेका छन्। हिसाब फरक फरक र योजना बाँडफाँड गर्ने समयमा 7 वडा अध्यक्ष नगर कार्यालयको प्रांगणमै रिले अनसन बसेका हुन्। 1 नम्बर वडा अध्यक्ष अनिल झा, 2 का वरूण कुमार दाहाल, 6 का रविन्द्र प्रसाद शाह, 7 का रामछबिला राय, 8 का विजय कुमार सिंह, 9 का रविन्द्र प्रसाद यादव र वडा नम्बर 10 का बिकाउ दास 11 सूत्रीय माग सहित आन्दोलनमा छन्। विवादको केन्द्रबिन्दुमा छन् नगरका निमित्त इन्जिनियर तथा प्रमुख प्रशासकीय अधिकृत माधवेन्द्र चौधरी र सहायक इन्जिनियर मनोज कुमार शाह। आन्दोलनरत वडा अध्यक्षका अनुसार प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीलाई जेठ असारमा विदा स्वीकृत गरी इन्जिनियर चौधरीलाई निमित्त दिनु रहस्यमय छ। विदा सकेर शुक्रबार हाजिर भएका पन्थी असार 17 देखि साउन 4 गतेसम्म फेरि विदा लिएपछि थप रहस्य र संशय बढाएको उनीहरूले जनाए।
मुगु जिल्लाका टोल टोलमा आपराधिक घटना न्यूनीकरणका लागि भन्दै प्रहरी अभियान सञ्चालन गरिएको छ। समाजमा हुने आपराधिक गतिविधि, जाँड रक्सी लगायत महिला हिंसा, बालविवाह न्यूनीकरण गर्न तथा समाजलाई शान्तिरहित वातावरणको सृजना गर्न टोल टोलमा प्रहरी सञ्चालन गरिएको हो। जिल्ला प्रहरी कार्यालय मुगुले टोल टोलमा प्रहरी अभियान अन्तर्गत विभिन्न सचेतनाका कार्यक्रम गर्न जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। यो अभियानसँगै आइतबार लागू औषध दुर्व्यसनका बारे जानकारी सहित लागू औषध दुर्व्यसनीले पार्ने तत्कालीन असर, कालीन असरका बारेमा महाकाली माध्यमिक विद्यालयका विद्यार्थी प्रशिक्षण दिएको थियो। विद्यार्थी बालबालिकाहरूले लागू औषध दुर्व्यसन र घरेलु मदिराको बिक्री वितरणमा समुदायमा सचेतना जगाउन सक्ने भन्दै विद्यार्थीलाई लागू औषध दुर्व्यसन सम्बन्धी प्रशिक्षण दिएको जिल्ला प्रहरी कार्यालय मुगुले जानकारी दिएको छ।
धनुषाको मानसिंहपट्टिको तेतरिया गाउँमा बालबालिकालाई चप्पल वितरण गरिएको छ। शिक्षा प्रोत्साहन योजना अन्तर्गत सो गाउँको श्री निम्न माध्यमिक विद्यालय मानसिंहपट्टि तेतरियामा अध्ययनरत बालबालिकालाई सो चप्पल वितरण गरिएको हो। सुप्रिम रबर इन्डस्ट्रिज जितपुर बाराको सहयोगमा वितरण गरिएको चप्पल पाएपछि बालबालिकाहरू खुशी भएका थिए। दलित विद्यार्थीहरूको संख्या अधिक रहेको सो विद्यालयमा अधिकांश बालबालिका बिना चप्पलको पढ्न जान्छन्। विद्यार्थीहरूलाई विद्यालयतर्फ आकर्षित गर्ने उद्देश्यले यस प्रकारको कार्यक्रमको आयोजना गरिएको बताइएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्यू च्याट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।